नमस्कार, हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमाझ आइसकेको छु। यो हो नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताजा जानकारी यहाँहरूमा प्रस्तुत गर्ने कार्यक्रम क्ल्यापबोर्ड। कार्यक्रम क्ल्यापबोर्ड आउने गर्छ हरेक शनिबार बिहान 10 बजे एनटिभी प्लसमा र कार्यक्रमले समेट्ने गर्छ नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताजा जानकारी। दर्शकवृन्द, कार्यक्रम क्ल्यापबोर्ड विभिन्न देशमा गएर यहाँहरूमाझ प्रस्तुत गर्ने क्रममा यति बेला हामी आइपुगेका छौँ बेलायतमा र बेलायतबाटै कार्यक्रम क्ल्यापबोर्डका केही एपिसोडहरू यहाँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे।
यो हो चलचित्र मेरी कुसुमको गीत। चलचित्र मेरी कुसुम नेपालमा जेठ 26 गतेदेखि प्रदर्शनीमा आउने भएको छ भने त्योभन्दा अगाडि युएईमा रहेका नेपालीहरूमाझ प्रदर्शन हुने भएको छ। चलचित्रलाई एनआर घिमिरेले निर्देशन गरेका हुन् भने मोहन बोगटी नायकका रूपमा देखा परेका छन्। मोहन लामो समयदेखि युएईमा प्रवासी जीवन बिताउँदै आए तापनि नेपाली म्युजिक भिडियो र चलचित्रको अभिनयमा प्रवासबाटै निरन्तरता दिइरहेका छन्।
दर्शकवृन्द, यति बेला कार्यक्रम क्ल्यापबोर्ड आइपुगेको छ बेलायतमा र बेलायतबाटै कार्यक्रम क्ल्यापबोर्डका केही एपिसोडहरू हामी यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। कार्यक्रम क्ल्यापबोर्डमा अब पालो भएको छ यो प्रस्तुति यहाँहरूको लागि।
यति बेला प्रवासबाट नेपाली चलचित्र निर्माण हुने क्रम बढ्न थालेको छ। यसै क्रमलाई निरन्तरता दिँदै चलचित्रकर्मी एलबी सुब्बाले पनि चलचित्र निर्माणलाई अगाडि बढाएका छन्। लामो समयदेखि बेलायतमा बस्दै आएका सुब्बा बेलायतवासी नेपालीहरूमाझ राम्रा चलचित्रकर्मीका रूपमा चिनिन्छन्। आफ्नो पहुँच र उपस्थिति अन्य मुलुकमा पनि पुर्याउन उनले यसपटक निकै राम्रो चलचित्र बनाएका छन्, ब्ल्याक समर। एलबीले यो चलचित्रलाई स्तरीय बनाउन भरमजदुर प्रयास गरेको बताएका छन्।
ब्ल्याक समर एउटा यस्तो चलचित्र हो जुन चाहिँ अहिले नयाँ जेनेरेसनलाई टार्गेट गरेर बनाइएको छ। यो त्रिकोणात्मक थ्रिलर अनि सस्पेन्स खालको फिल्म हो। हामीले एकदमै दुःख गरेका छौँ, मिहिनेत गरेका छौँ, ठुलो लगानीमा बनेको छ र युकेको मुख्य मुख्य सहरहरू लगायत एकदम सुन्दर मनोरम दृश्यहरू भएको ठाउँहरूलाई हामीले क्याप्चर गरेका छौँ।
नेपालमा चलेकी अभिनेत्री रिमा विश्वकर्मादेखि बेलायतवासी नेपालीहरूमा चलेका कलाकारहरूलाई पनि समेटेका छन् एलबीले। उनले अगाडि यसो भने,
पहिलो हङकङमा हुँदा बनाएको थिएँ कहीँ दिन कहीँ रात, दोस्रो निर्दोष भन्ने बनाएँ। यो चाहिँ युकेबाट बनेको ठुलो लगानीको एउटा पहिलो फिल्म भएको हुनाले हामीलाई सपोर्ट गरिदिनुहोस्, हामीलाई हौसला मिल्छ। एकपल्ट देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दर्शकवृन्दहरूलाई म यो आग्रह गर्न चाहन्छु कि यो ब्ल्याक समर अब चाँडै नै रिलिज हुँदैछ, एकपल्ट जसरी पनि हेरिदिनु होला भन्ने आग्रह गर्दछु।
दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताजा जानकारी यहाँहरूमाझ प्रस्तुत गर्ने कार्यक्रम क्ल्यापबोर्ड। कार्यक्रम क्ल्यापबोर्डमा अब पालो भएको छ यो सामग्री यहाँहरूमाझ।
यो मेरो करियरको सबभन्दा ठुलो चुनौती हो।
चलचित्र ब्ल्याक डायरी प्रदर्शनको लागि तयार भएको छ। सबिन साक्यको लेखन तथा प्रस्तुति रहेको चलचित्र ब्ल्याक डायरीलाई सुजन घिमिरेले निर्देशन गरेका हुन्। अनुज अधिकारीको निर्माण रहेको चलचित्र ब्ल्याक डायरीमा केटिएम स्ट्रिट राइडर्स बाइकर्स ग्रुपको विशेष प्रस्तुति रहेको छ। चलचित्रमा भुवन केसी, पूजा भट्ट, पवन कार्की, बबिता घिमिरे लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्र ब्ल्याक डायरी वैशाख 22 गतेदेखि प्रदर्शनीमा आउने भएको छ।
हाम्रो खेल त्यत्तिकै खतम हुँदैन।
दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताजा जानकारी यहाँहरूमाझ प्रस्तुत गर्ने कार्यक्रम क्ल्यापबोर्ड।
चलचित्र काउसो बन्ने भएको छ। पुराना निर्देशक मदन घिमिरेको निर्देशन रहने चलचित्र काउसोको हालै एक समारोहबीच शुभ साइत सम्पन्न भएको छ।
Clap in. Action.
भङ्गेरी डन, बानेश्वरमा आन्दोलन छ, तँ चाहिँ तीन टोलको लाठीचार्ज गर्नु बस।
केटा हो, ती गुन्डाहरू छन् नि, जसको दाना खान्छन् उसैको गाना गाउँछन्, बुझिस्? अनि अर्को कुरा बुझिराख, हाम्रो पैसाले जब काम गर्छ नि त्यसपछि सब आफ्ना हुन्, अनि काउसो होइन बास्ना आउने गुलाब बन्छ। कट।
Wow, congratulations. एकदम स्ट्रङ यो काउसो फिल्मले।
अर्णव बस्नेतको प्रस्तुति रहने चलचित्र काउसोलाई भगवान खत्री र राजेन्द्र बस्नेतले निर्माण गर्दैछन्।
अब म पनि यस फिल्म इन्डस्ट्रीमा नयाँ रूपमा प्रवेश गरेको छु र अब यही फिल्म इन्डस्ट्रीलाई राम्रो, दरिलो, मजबुत र एउटा देशको शक्ति बनाउने चाहन्छु।
नेपाली फिल्ममा स्टोरी हुनुपर्छ भन्ने छ र यो लगभग तपाईँको 7 महिनाको अन्तरालमा हामीले एउटा स्टोरी तयार पारेका छौँ होइन। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँको यो स्टोरीले गर्दा र हाम्रो टेक्निसियन, अब डाइरेक्टर, अब कलाकार सबैको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ के राहत दिन्छ कि भन्ने चाहिँ म आशमा छु।
चलचित्रमा सबिन श्रेष्ठ, अर्जुन गुरुङ, सनी भट्टराई, शान्ताकारम थापा, रामचन्द्र अधिकारी लगायतका कलाकारहरूको अभिनय रहेको छ।
त्यसमाथि यसमा हामी अब इन्सपेक्टर साहब र हवलदार होइन, अब हामी त छुट्ने कुरै भएन नि।
फुल्ली कमेडी हो होइन। यसमा तपाईँको एक्सन पनि देख्न सक्नुहुन्छ, पारिवारिक ड्रामा पनि देख्न सक्नुहुन्छ, सस्पेन्स पनि देख्न सक्नुहुन्छ होइन। इन्सपेक्टर प्रहरीको भूमिकामा छु, त्यो सँगसँगै कमेडी छ।
अब सबिन श्रेष्ठ भएपछि एक्सन भइहाल्छ, म जहाँ उभिन्छु त्यहाँ कमेडी भइहाल्छ होइन, यति नै होला।
चलचित्रका निर्माण व्यवस्थापक सूर्य बुढाथोकी हुन्। यो चलचित्र हास्य प्रधान रहने निर्देशक मदन घिमिरेले बताए।
चलचित्र काउसो यो अर्णव फिल्म्सको ब्यानरको दोस्रो प्रस्तुतिको रूपमा आउनेछ। चलचित्र काउसो मैले जति पनि 24-25वटा चलचित्र जसरी बनाएँ, जुन किसिमले चाहिँ एक्सन, रोमान्स, इमोसनल, फाइट, सबै किसिमको कमेडी सबै हुन्थ्यो। तर यो विशेष गरी मैले अलिकति, किनभने चलचित्र हलमा गएपछि पनि हामी रुनुपर्ने जुन पीडा आफूभित्र छ त्यो पीडा पनि कति फेरि भित्रै गएर पनि आँसु बगाइरहनु पर्ने भन्ने किसिमको दर्शकहरूको जुन किसिमको कमेन्ट्सहरू आयो, त्यही अनुसार यसलाई मैले अलिकति मनोरञ्जनात्मक हिसाबले, अलिकति कमेडी टाइपले, एउटा फन्नी टाइपले चाहिँ हामीले यो चलचित्र काउसोलाई प्रस्तुत गर्ने कोसिस गरेको छु।
दर्शकवृन्द, अब कार्यक्रम क्ल्यापबोर्डमा पालो भएको छ यो प्रस्तुति यहाँहरूको लागि।
चलचित्र हिटलर प्रदर्शनको लागि तयार भएको छ। सोहित मानन्धर र सोमिया बर्तौलाको प्रमुख भूमिका रहेको चलचित्र हिटलरलाई सौरभ ढकालले निर्देशन गरेका हुन्। चलचित्र हिटलर जेठ 12 गतेदेखि प्रदर्शनीमा आउने भएको छ। यसअघि भुलभुलैया, रिदम, नाइ नभन्नु ल 2 जस्ता सफल चलचित्रहरूमा अभिनय गरेर दर्शकहरूबाट वाहवाही पाएका नायक सोहित मानन्धरले चलचित्र हिटलरमा गरेको अभिनय प्रशंसनीय भएको दावी हिटलर युनिटको रहेको छ।
दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताता जानकारी यहाँहरूमाझ प्रस्तुत गर्ने कार्यक्रम क्ल्यापबोर्ड।
चलचित्र रातो घर अब प्रदर्शनीमा आउने भएको छ। सफल चलचित्र निर्देशक सुरज सुब्बा नाल्बोको अर्को चर्चामा रहेको चलचित्र हो यो। चलचित्रमा निर्देशक स्वयं र हास्य कलाकार विल्सन विक्रम राईको लगानी रहेको छ। नेपाल बाहिर अमेरिका, अस्ट्रेलिया र युके लगायत अन्य मुलुकमा रहनुभएका नेपालीहरूबाट राम्रो प्रशंसा हात पारेको यो चलचित्र रातो घर नेपालमा भने जेठ 19 गतेबाट प्रदर्शनमा आउने भएको छ।
दर्शकवृन्द, अब कार्यक्रम क्ल्यापबोर्डमा पालो भएको छ यो प्रस्तुति यहाँहरूको लागि।
प्रत्येक वर्ष अलग अलग देशमा हुँदै आएको बक्स अफिस फिल्मफेयर अवार्ड यस वर्ष बेलायतमा हुने भएको छ। थर्ड आई नामक संस्थाले आगामी जुलाई 1 तारिक साँझ अल्डरसट स्थित एम्पायर हलमा अवार्ड कार्यक्रम गर्न लागेको जानकारी दिएको छ। लन्डनमा पत्रकार सम्मेलन गर्दै आयोजक थर्ड आईका विकास देवकोटाले 2073 सालभर प्रदर्शन भएका करिब 90 नेपाली चलचित्रबाट 32 विधामा अवार्ड दिइने जानकारी दिए।
कार्यक्रम क्ल्यापबोर्डमा अब पालो भएको छ यो प्रस्तुति यहाँहरूको लागि।
चलचित्र सायद 2 अब प्रदर्शनीमा आउने भएको छ। दुर्गिस फिल्म्सको ब्यानरमा बनेको यो चलचित्र असार 30 गतेदेखि सार्वजनिक प्रदर्शनीमा आउनेछ भने जापानमा रहनुभएका नेपालीहरूमाझ यो चलचित्र मे 14 तारिकका दिन प्रदर्शन हुने भएको छ। पुष्पराज नेउपानेको निर्देशन रहेको यो चलचित्रमा सुशील श्रेष्ठ, स्यारोन श्रेष्ठ र सुनिल रावलको मुख्य भूमिका रहेको छ।
गल्ती तिम्रो होइन, तिमीले मलाई धोका दियौ। गल्ती मेरै हो, मैले तिमीलाई मौका दिएँ।
कार्यक्रम क्ल्यापबोर्डमा अब पालो भएको छ यो सामग्री यहाँहरूमा।
अब चलचित्र डायरी प्रदर्शनीमा आउने भएको छ। छुलठिम गुरुङको निर्माण रहेको यो चलचित्र जेठ 5 गतेदेखि सार्वजनिक प्रदर्शनीमा आउने भएको छ। अनिल योन्जनको निर्देशन रहेको चलचित्र डायरीमा रेखा थापा, छुलठिम गुरुङ र सन्नी सिंह लगायतका कलाकारहरूको अभिनय रहेको छ।
दर्शकवृन्द, कार्यक्रम क्ल्यापबोर्डले यो हप्ता समेटेका विविध प्रस्तुतिहरू यति नै। कार्यक्रम क्ल्यापबोर्ड यहाँलाई कस्तो लागिरहेको छ? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँहरूकै सरसल्लाह अनुसार हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कार्यक्रम क्ल्यापबोर्डको अबका केही एपिसोडहरू हामी बेलायतबाट यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। यो हप्ता यति नै, अर्को हप्ता फेरि भेटघाट हुने नै छ। नेपाली सिनेमा हेर्नुहोस्, नेपाली गीत सङ्गीत सुन्ने बानी बसाल्नुहोस्, नेपाली कलाकारहरूलाई माया गर्नुहोस्। यो हप्ता यति नै, बिदा दिनुहोस्, नमस्कार।